तिहारलाई दीपावली वा यमपञ्चक पनि भन्ने गरिन्छ। कार्तिक कृष्णपक्षको त्रयोदशी तिथिदेखि सुरु हुने यमपञ्चक कार्तिक शुक्लपक्षको द्वितीयाका दिन पूर्ण हुन्छ। यिनै 5 दिनलाई तिहार वा यमपञ्चक भन्ने गरिन्छ। यमपञ्चकको पहिलो दिन यम दीपदान गरी कागतिहार मनाइन्छ। कागलाई यमराजको सन्देशवाहक दूत मानिन्छ। गृहस्थहरूले यस दिन कागको सम्मान सत्कार गरी पर्खाल तथा कौसीमा हरियो दुना टपरीमा सयपत्रीको फूल राखी भोजन दिई यमदूतको रूपमा पूजाआजा गर्छन्। नेवारी समुदायमा यस दिनलाई को पूजा भन्ने चलन छ। काग अत्यन्तै चनाखो पंक्षी हो। कागले अमृत चोरेर खाएको हुँदा यो अमर चरा हो भन्ने जनविश्वास छ। वैदिक कालमा भगवान विष्णुले बलि राजालाई कार्तिक कृष्ण पक्षका अन्तिम 5 दिन तिनै लोकको राज्यभोग गर्न पाउने वरदान दिएका थिए भन्ने शास्त्रीय कथन छ। यसको खुसियालीमा बलि राजाले राज्यभरि पाँचै दिन दीपमालिका गरी झकीझकाउ पारेका थिए। यसो गर्नाले धनकी अधिष्ठात्री देवी महालक्ष्मी प्रसन्न भई घर घरमा धन धान्यले भरिपूर्ण पारिदिन्छन् भन्ने भगवान विष्णु वरदान रहेकाले सोही अनुसार धन दौलत आर्जनको क्षेत्रमा काम गर्नेहरूले तिहारको बेला महालक्ष्मीको निष्ठापूर्वक पूजाआजा गर्दछन्। यसै दिन आयुर्वेदका पिता मानिने आचार्य धन्वन्तरीको प्रादुर्भाव भएको मानिन्छ। त्यसैले आजै आयुर्वेदका क्षेत्रमा संलग्न वैद्य कविराजहरूले धन्वन्तरी जन्म जयन्ती मनाउने गर्दछन्। नेपालमा यस दिनलाई राष्ट्रिय आरोग्य दिवसको रूपमा पनि मनाउने गरिन्छ।